So hello guys, welcome back to another video. अनि आजको भिडियो चाहिँ हाम्रो रियाक्सन भिडियो हुन गइरहेछ। फर्स्ट म्यान भन्ने युट्युबरको हामी नयाँ भिडियो आएछ क्या, अनि त्यसमा रियाक्ट गर्छौँ। हुन्छ नि, रियाक्ट भन्दाखेरि नि बेसिकली त्यो यत्रो ठुल्ठुलो आँखा पारेर वो वो गरेर त्यो आइसो स्पिड जसरी रियाक्ट होइन कि, that shit is totally cringe होइन। तर हामी आज चाहिँ यो भिडियोमा चाहिँ हुन्छ नि बुझ्न खोज्छौँ क्या, यो चाहिँ अलि राम्रो खालको भिडियो हुन गइरहेछ जस्तो लाग्छ है मलाई, किनकि म पहिल्यैदेखि यो फर्स्ट म्यानको फ्यान हो क्या। खास गरी भन्नुपर्दा मैले यो च्यानल खोलेकै भनेको होइन, यो फर्स्ट म्यानकोहरू नि कति कुराहरू मैले यो आफ्नो च्यानलमा भन्न हुन्छु क्या, किनकि मलाई लाग्छ कि it's totally true क्या। अनि यो फर्स्ट म्यान भन्ने वास्तवमा नाम चाहिँ क्रिस हो होइन, अनि क्रिसको कति कुराहरू सही लाग्छ क्या, he's some kind of role model to me होइन। जे जस्तो भए पनि आज चाहिँ हामी त्यही नयाँ भिडियो आएछ क्रिसको फर्स्ट म्यानको होइन, वान एम च्यानलमा होइन, अनि त्यही भिडियो हामी हेर्छौँ र हल्का बुझ्न कोसिस गर्छौँ कि हुन्छ नि यो भिडियोमा के भन्न खोजेको रहेछ, अलि मेसेजलाई राम्ररी हेर्न खोज्छौँ है। मैले अलिकति भिडियो हेरेको छु होइन, अनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो क्या, त्यही भएर हामी पनि यसो हेरौँ न, सँगै हेरौँ भनेर मैले हेरिनँ क्या, हल्का हेरेँ अनि छोडिदिएको। तर अहिले चाहिँ हामी सबै हेरौँ है, हेरी हेरौँ कस्तो रहेछ भनेर। टाइटल देख्दाखेरि एकदम इन्ट्रेस्टिङ लाग्यो है। टाइटल तिमी देख्न सक्छौ, "Self improvement made you more depressed, here is why" भन्ने छ क्या। अनि यो चाहिँ एकदम बवाल हुन्छ जस्तो लाग्यो क्या मलाई, त्यही भएर हामी अब प्ले गरौँ है त, कस्तो खालको भिडियो रहेछ। सँगै तिमी हुन्छ नि ध्यान दिएर हेर्नुपर्छ यस्तो भिडियोहरू, एकदम आफूलाई काम लाग्छ क्या।
Don't be scared of 30. It means nothing. Too many 28-year-olds panic because they're like, "Oh shit, I'm supposed to have it figured out by now." That's the
First of all, we're too busy trying to grind and be better.
Correct.
Second of all, Unless we know what we know, we shut our fucking mouths.
David Goggins.
A girl broke up with you, you feel like you're the worst. You're a fucking loser. Like you're a piece of shit. But then you go out with your friends and you have a few laughs and
You wake up when the alarm goes off. You go to your job. Sorry.
Puts a gun to your mom's head and says you have to make 10K in profit in one month. What would you go ahead and do? Example, go work in the construction work, do 12-hour shifts. You already know that you're going to make more than 10K profit.
Make 10K in a month. Everyone wants to. That's like the number everyone. Holy shit, 10K a month is not what it used to be. Like this is some
यस्तो हुन्छ नि, तिमीले बुझेछ कि छैन है, अहिलेको सिनारीमा के छ भन्दाखेरि यो स्पेसली यो सेल्फ इम्प्रुभमेन्टमा है हुन्छ नि, यो खैरेहरूको के छ भन्दा तिम्रो के भन्छ सबैले पुरै एडभाइस सोधिरहेछ क्या सबैले, "You need to make this kind of money or you are poor, you are loser" भन्ने खालको मेन्टालिटी छ क्या। हुन्छ नि, पुरै एकदम धेरै रबिस फैलेको छ क्या। सेल्फ इम्प्रुभमेन्ट भन्ने बित्तिकै पैसा मात्रै भनेर पुरै हुन्छ नि, एन्ड्रु टेटहरू यताउति पोडकास्टमा चिच्चा चिच्चै छ होइन, यस्तो खालको कुरा, यस्तो खालको सिनारियो छ क्या। अनि एभरेज केटा चाहिँ के छ भन्दाखेरि यस्तो कुरा देखेर ऊ झन् डिप्रेस्ड हुन्छ क्या। अनि त्यही खालको कन्टेक्समा यो भिडियो छ जस्तो लागिरहेको छ है मलाई चाहिँ, मैले अनुमान लगाएको। जे जस्तो भए पनि हुन्छ नि, तिमीले देख्न सक्छौ पुरै यताउति पोडकास्ट सुन्दै सुन्दै पुरै यो इरिटेट भइसक्यो क्या। अलार्म बिहान बिहान उठेर पुरै नसकी नसकिने उ त्यो गरेर पुरै बर्नआउट भइसक्यो क्या। हुन्छ नि, तिमीले यत्तिकै हेर्न सक्छौ क्या। एकदम यो सिनेमाटोग्राफी एकदम दामी छ, यो भिडियो प्रड्युस एकदम बवालले गरेको छ क्रिसले।
Change. I need to now make more.
Is traffic for poor people, people who go to work early?
I would say $100,000 a month.
You approached me on a sugar daddy website and asked me to be your sugar baby, and then
I'm not paying no girl any money. Like, I don't do that. So thank you for never
When I say women desire promiscuous men, what I mean is
I was
Have you ever bought a flight?
that women desire men that have the capability of being promiscuous whether they are or not.
Have you ever got an Uber?
Stop interrupting.
So the thing is that men that are promiscuous have certain traits that are unalienable They don't listen to women, they're
A lot of my money is now through Forex and trading.
How much is that in actual numbers?
more dominant, they have leadership qualities.
How much have you
How much money should I make before I move to Dubai permanently?
They have a bunch of traits that a lot of women would
The boys going to Dubai, driving some Lamborghinis.
I think starting from my side, pros definitely
So when I say women
Dubai to be really And I always say
is the tax free.
A lot of people, they want to get rich, but they don't realize getting rich at a young age is significantly better than getting rich at If you get rich at 40, it's just not the same.
I'm not making money. I am making money, but I'm my net is What do you mean you make 6K a day but lose 10 the biggest streamers in the game?
All the things we do.
I'm not doing anything else. Yeah, exactly. You want to be
Like driving the Lambo at 40 is like you're supposed to have one.
Oh, fuck this.
He has had enough क्या।
एकदम धेरै थाकिसक्यो यो पुरै यो ब्ला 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 सबैजनाले पुरै हुन्छ नि सेल्फ इम्प्रुभमेन्ट भन्दै पुरै ज्ञान चोदेको देखेर यो थाकिसक्यो क्या। हुन्छ नि, पैसै पैसा मात्रैको कुरा गरे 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 गरेर यो सुन्दा सुन्दा थाकिसक्यो, झनै डिप्रेस बनाएको छ क्या। तिमीलाई यदि थाहा छैन भने होइन, सेल्फ इम्प्रुभमेन्ट त अहिले नेपालमा भर्खर भर्खर आयो होइन, तर पहिलेदेखि यो सेल्फ इम्प्रुभमेन्ट चाहिँ छ क्या विदेशतिर होइन। तर नेपाली केटाहरू पनि कति अझै पनि एन्ड्रु टेटहरूको पोडकास्टहरू सुन्दै बस्छ क्या, हुन्छ नि, जो कि मैले I personally don't hate Andrew Tate होइन, म हेट पनि गर्दिनँ, म त्यति लभ पनि गर्दिनँ, एडमायर पनि गर्दिनँ क्या, हुन्छ नि। उसको फ्लजहरू पनि छ, राम्रो कुराहरू पनि छ क्या। अनि तर हाम्रो केटाहरू चाहिँ के छ भन्दा अहिले नेपाली इन्डियन केटाहरू के छ भन्दाखेरि उनीहरू पुरै पुरै म्यानिपुलेट हुन्छ क्या, पुरै हुन्छ नि ब्रेन वास्ड हुन्छ, जे भने त्यही हो। केटीहरूलाई भालु भन्दै हिँड्यो भने उनीहरूले नि भालु भन्दै हिँड्छ क्या, त्यस्तो खालको क्या एकदम हुन्छ नि, जे भने त्यही त्यही बुझ्ने क्या, जे याप गरे त्यही त्यसलाई ट्रु हो भनेर ठानेर लिने खालको बानी छ क्या अहिले होइन, त्यस्तो ट्रेन्ड छ। अनि त्यस्तै खालको क्या, हेर न एकदम डिप्रेस्ड भइसक्यो क्या। यहाँ क्रिसले एक्टिङ गरेर देखाएको छ होइन, एकदम डिप्रेस भइसक्यो क्या यो दुनियाँ यताउतिको कुरा सुन्दा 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 क्या। पहिला सेल्फ इम्प्रुभमेन्ट भन्ने भनेको एकदम बेसिक कुराहरू, हाम्जाहरूले बेसिक कुराहरू गर्थ्यो ओर्थ्यो, जो कि ठिकै थियो क्या। तर अहिले आएर के के छ के के पुरै बकवास छ क्या प्रायः जस्तो। अनि यो चाहिँ खास गरी सेल्फ इम्प्रुभमेन्ट इन्डस्ट्रीको बारेमा हो होइन। तर जे होस् तिमीलाई यदि यो सेल्फ इम्प्रुभमेन्टहरू भिडियोहरू पहिलेदेखि थाहा छ भने तिमीलाई थाहा होला क्या, अहिले सबैले कस्तो कस्तो कुरा गर्छ, सबैले पैसाको मात्रै कुरा गर्छ यताउति हुन्छ नि। यति कमाएन भने त्यो अघि भने जस्तो $10K कमाएन भने, जो कि हाम्रो नेपालीको त औकात छैन, जे जस्तो भयो भने उनीहरूकोमा त 10K भने उनीहरूको लागि पनि धेरै हो क्या, खैरीहरूको लागि। त्यही पनि उनीहरूले भन्छ कि यति बनायो भने you're a fucking loser, everybody is making 10K a month भने पुरै यताउति ज्ञान चोदेर पुरै हुन्छ नि, यस्तो छ क्या अहिलेको सिचुएसन होइन। जे जस्तो भयो भने त्यो देखाइरहेछ है, हुन्छ नि। तिमीलाई यदि यो इन्डस्ट्रीको बारेमा थाहा छ भने तिमीलाई अलरेडी थाहा छ क्या म के खालको कुरा गर्दैछु भनेर क्या।
What is the point anymore? Honestly, every single one of these fucking idiots saying the same shit. If you're anything like me, you'll know that self-improvement just isn't the same as what it used to be. I started off in the blogging industry around about 11 years ago. It used to be proper self-improvement. People actually wanted to get better. People actually wanted to improve. It was things like learning languages so that you could travel the world and speak to new people, to meet beautiful women from all around the world. It was making enough money so that you could then put it into your own property, so you could actually have your own castle that you would call home. Now it's just all about money. Guys don't know how to change a tire. They only speak one language. They haven't traveled anywhere. They've never done anything with their life. They're not worried about their fashion. Everyone wears the black t-shirt and the same jeans look. Everyone's just worried about having their Bugatti and how much money they make per month. If you're anything like me, you believe that the self-improvement industry has actually made you more depressed. From comparisons from 11 years ago, when people used to say, don't masturbate, go to the gym, do a little skincare routine, go to bed early, stop playing video games, eat clean. People are way more depressed now. I honestly believe that. The men are way more depressed now, and the whole industry's gone to shit. And it's because the people that have come into it, they no longer care about actual self-improvement. They no longer care about what they're going to do for you and how they're going to help you. What they care about is profit. And we see that through courses. Everyone's releasing a course. And I actually think, and I truly believe this, that men are more depressed today than they ever have been before. And if you're anything like me and you truly believe that self-improvement has actually taken you backwards, because now you've got more to think about, rather than before just improving for yourself and trying to become a better man, then you're really going to enjoy this video, because I think men have forgotten the true meaning of why they began self-improvement in the first place. And we're going to explore that in this video.
हुन्छ नि धेरै क्या अहिले यस्तै क्या पुरै जे पायो त्यो नयाँ नयाँ कुराहरूले पुरै भरेको छ क्या सेल्फ इम्प्रुभमेन्ट हुन्छ नि। तिम्रो यताउति हुन्छ नि, तिम्रो जलाइन सलाइन निकाल्ने हन्टर आइज साइज पुरै तिम्रो यताउति यस्तरी हिँड्नुपर्ने, यता यसरी बिहेभ गर्नुपर्ने हुन्छ नि, पुरै धेरै क्या, धेरै नचाहिने कुराहरू, वाहियात कुराहरू, जस्तै कि हुन्छ नि, यति पैसा कमाइहाल्नु पर्ने, तिमीले यताउति गरिहाल्नु पर्ने, तिमीले कति सबै ब्याडीहरू, सबैभन्दा हट केटी, सेक्सी केटीहरूलाई तिमीले ठोक्नुपर्ने, सबै यो खालको जे पायो त्यही खालको ज्ञानहरू चोदिरहेछ क्या अहिले यो सेल्फ इम्प्रुभमेन्ट इन्डस्ट्रीमा हुन्छ नि त्यो। अनि त्यसपछि प्रायः जसो केटाहरू यो सबै सुन्छन्, अनि त्यसपछि एकदम धेरै एङ्सियस हुन्छ क्या उनीहरू, डिप्रेस्डै हुन्छ, किनकि उसले भने जस्तो धेरै धेरैवटा कुराहरू सोच्नुपर्ने छ क्या। अनि त्यो धेरै ओभर थिङ्क गऱ्यो भने केही पनि हुँदैन क्या, हुन्छ नि। एज अ म्यान होइन, तिमीलाई ओभर थिङ्क चाहिँ गर्नु भएन नि क्या, हुन्छ नि। म पनि कतिपय ओभर थिङ्क गर्छु नि क्या, तर ओभर थिङ्क भने यसले नै हो क्या मान्छेलाई डिप्रेस पार्ने, एङ्सियस बनाउने हुन्छ नि। We tend to stop behaving like a man क्या, and we start behaving like a woman। अनि यसले नै हो प्रायः जस्तो हामीलाई कति केटाहरूलाई होल्ड ब्याक गरिरहेको छ क्या। उनीहरूले सेल्फ इम्प्रुभमेन्ट स्टार्ट गरे हुन्छ होइन, अनि त्यसपछि दुनियाँ वाइया चया पुरै यताउतिको भिडियो हेर्छ, स्निकोको भिडियो हेर्छ, एन्ड्रु टेट यताउति हुन्छ नि, सबै धेरै इन्फर्मेसन लिन्छ। अनि जो कि ठिकै होला, राम्रै इन्फर्मेसन होला, र राम्रो इन्फर्मेसन नि पुरै हेभी मात्रामा लिनु भनेको त्यो तिमीले केही सिकेको होइन क्या, तिमीले आफ्नो डोपामिन मात्रै हिट गरिरहेको छौ क्या, हुन्छ नि, तिमीले आफूलाई फिल गुड मात्रै बनाइरहेको छौ क्या। अनि त्यसपछि फिल गुड बनाउँछौ, ए म प्रोडक्टिभ कुरा गरिरहेको छु भन्छौ, अनि त्यसपछि रियल लाइफमा हुन्छ नि, रियल लाइफमा तिमीले रिजल्ट देख्दैनौ, तिमीले मन पराएको केटीले तिमीलाई भाउ दिँदैन, यिनीहरू कुरा देख्दाखेरि अनि तिमीलाई झन् एङ्सियस फिल हुन्छ, झन् डिप्रेस हुन्छ क्या। तिमीले सेल्फ इम्प्रुभमेन्ट फलो गरेको भने जस्तो मात्रै हुन्छ क्या, किनकि तिमीले अरूको ओपिनियन मात्रै सुनेर बस्छौ, आफ्नो केही हुन्छ नि दिमागको केही इस्तेमालै गर्दैनौ क्या, या धेरै ओपिनियनहरू भएर आफ्नो एउटा कुरामा अड्डिनै सक्दैनौ क्या। अनि त्यस्तै खालको भइरहेछ क्या आजकल हुन्छ नि। प्रायः जस्तो नेपाली केटाहरू पनि कति यो इङ्ग्लिस पोडकास्टहरू हेर्छ, इङ्ग्लिस सेल्फ इम्प्रुभमेन्टहरू हेर्छ होइन, अनि त्यही भएर it might relate to you है।
So the biggest problem is, guys, that the industry used to be built to help you. Now, in my opinion, the whole thing has been built to shame you. And what we're seeing now is so many people that are creating content to find new problems in your life. And it's not helping anybody. That's why self-improvement has completely disappeared. This is why so many of you are more depressed today than you were when you began. If you don't believe me, just watch this. The early days of self-improvement.
In a situation where you want to speak up, you want to object.
Let's do this. It was honest. Cold showers, no fap, reading, getting your first fitted suit, seeing your first two abs. Men wanted to be cultured and well-rounded. The dream was to emulate a life resembling James Bond. Travel the world, speak multiple languages, and dress impeccably.
You noticed.
Today's self-improvement world is Clone Wars, with every black t-shirt wearing course selling crypto expert copy and pasting the same three concepts on repeat.
प्रायः जसो मैले कति यो इन्स्टाग्राममा क्या एकदम धेरै देखिरहेको हुन्छु क्या, यस्तै खालको हुन्छ नि, ग्रिन ल्याम्बोर्गिनी यताउति, पुरै सर्जरी गरेको केटी होइन, यताउति यस्तै कुराहरू देखिरहेको हुन्छु। कोर्सहरू जहाँ त्यही नै कोर्सै कोर्स छ क्या, यस्तो कुराहरू देखिरहेको हुन्छु। अनि त्यो जेम्स बन्डहरूको त यताउति त हाम्रो नेपालीहरूलाई रिलेट गर्दैन होइन, जे जस्तो भए पनि होइन। अहिले चाहिँ प्रायः जस्तो यस्तो कुरा, यस्तो न्यारेटिभ चाहिँ धेरै पुस गरिरहेछ क्या, हुन्छ नि, तिम्रो धनी हुनुपर्ने यताउति, सेल्फ इम्प्रुभमेन्ट भने नि यही हो, तिम्रो एकदम खतरा खालको हटी पुरै सर्जरी गरेको एकदम बबाल खालको केटी हुनु ए यताउति हुन्छ नि, पैसा हुनु पऱ्यो यताउति, यस्तै खालको कुराहरू छ क्या अहिले चाहिँ। अनि यही कुरा पोइन्ट आउट गरेको छ। जे होस् कम्प्लिटली नेपालीहरूलाई रेजोनेट गर्दैन यसले होइन, त्यही पनि कति कुराहरू हुन्छ नि इन्टरनेसनल्ली छ नि त, तिम्रो इन्स्टाग्राममा सबै तिम्रो अरू देशकै रिलहरू आउँछ यताउति, त्यही भएर यसले हामीलाई नि हेल्प गर्छ नि क्या, हल्का टेक आउट गर्न सकिन्छ क्या।
Get rich, move to Miami or Dubai, and sleep with as many women as possible. Then came this idea of the Matrix. Designed to scare you into taking action. The action? Buy my course.
Andrew Tate just rug pulled his fans again. And when members of his real world community started commenting stuff like this is bullshit, he turned around and gaslit them, told them that it was their fault for getting rug pulled and that it was God's punishment to them because they weren't really ready to make that type of money. Check this out.
You'll feel FOMO over money you don't deserve because you didn't earn it and you've done nothing spectacular and nobody knows who you are and you're not interesting or funny. You're of average size and you barely use it because women don't like you. And you're sitting at home thinking you deserve 3 million on the back of a coin launched by the most important man on the planet. So because of that, that FOMO will eat you alive inside until you end up aping your life savings into butt shit coin and you're gonna lose it all. And that's gonna be God teaching you a lesson. Because if you had more of a brain, you'd sit and think, I don't deserve that money, so whatever.
If you still like Tate, please ask yourself, at which point do you get off this train? How much more obvious does it have to be for you to see that this guy just memorized a bunch of talking points he knew you'd like in order to sell you courses?
The irony is that the plot of The Matrix was to convince you that you weren't in the Matrix, to keep you unaware whilst the machines use you as batteries, or, in our case, cash cows. Your favorite content creator gets richer, and even though you bought all of his courses and watched all of the aura farming TikTok shorts, your life never seems to improve at the rate theirs does.
पुरै औरा औरा भन्ने खालको छ नि अहिले, पुरै हुन्छ नि इन्स्टातिर टिकटकतिर पुरै औरा औरा भन्ने छ जेन्जीहरूको हाम्रो, त्यसकै याद आयो होइन। जे जस्तो भयो नि म्याट्रिक्स भन्ने मुभीलाई टेट्रिक्स भनेर देखाइदिएर के हुन्छ नि। तिम्रो यो म्याट्रिक्स मुभी हेरेको छैन भने it's a very fantastic movie है, बब्बाल छ त्यो। सबैलाई प्रायः सबैले हेरेको छ क्या, जो चाहिँ एकदम मुभीहरू हेर्नमा इन्ट्रेस्ट छ नि उनीहरूले प्रायः जस्तो हेरेकै छ क्या यो म्याट्रिक्स भन्ने मुभी होइन। अनि त्यही न्यारेटिभ पुस गरे हो नि त एन्ड्रु टेटले। अनि त्यसो त्यही भने हो क्या, त्यो इम्पोर्टेन्ट कुराहरू त्यो अरू मान्छेलाई कोर्स बेच्नको लागि मात्रै इम्पोर्टेन्ट पोइन्टहरू कीहरू बोलेर अनि त्यस्तो भनेको छ भनेर भनिएको छ होइन, जो कि फेयर इनफ है। त्यो आफ्नो ओपिनियन छ, त्यो कुरामा यही ठिक हो यही सही हो भनेर भन्न पनि सकिँदैन होइन। जे जस्तो भए पनि यस्तो खालको क्या सबैले लिटरली लिन्छ क्या, लाइफ भोगेको हुँदैन आफैले, त्यही पनि लिटरली लिन्छ क्या। मैले त्यस्तो गर्थेँ क्या पहिला हुन्छ नि, यो हाम्जाहरूको भिडियो यताउति हेर्थेँ अनि त्यसपछि म क्यामेराको ब्याट्री हेर्दैछु होइन, कति छ भनेर छिनछिनमा सकिन लागेको छ। जे जस्तो भए पनि हुन्छ नि हाम्जाकोहरूको भिडियोहरू हेर्थेँ यताउति हेर्थेँ अनि आफ्नो लाइफलाई मजाले रेजोनेट नगरे पनि हुन्छ नि म त्यसकै सबै ओपिनियन मान्ने ओर्ने गर्थेँ क्या। अनि यस्तो चाहिँ गर्नु भएन क्या, मतलब एट सम पोइन्ट होइन यो कुरा चाहिँ रियलाइज हुनु नै पर्छ क्या, आफ्नो ओपिनियन दिन पनि सक्नु पऱ्यो, आफ्नो सेल्फ एनालाइसिस गर्न पनि सक्नु पऱ्यो क्या। अनि म यो फुल भिडियो लाउँदिनँ है, यो 20 मिनट्सको छ, 25 मिनट्सको छ होइन, जे होस् आधी आधीसम्म हेर्छौँ हामी अनि त्यसरी क्विकली ऱ्यापअप गर्छौँ है। अनि यो चाहिँ म एक्लै बसेर हेर्नु पऱ्यो हुन्छ नि, अहिले अरू भिडियोहरू पनि बनाउनु छ मलाई, त्यही भएर है।
Agent Smith. He benefited from the Matrix. He kept order. He kept everybody else unaware by selling them the dream. He created clones of himself.
You. Yes, me. Me, me, me. Me too.
But deep down, he hated the world he was in. His entire plan revolved around keeping people in the Matrix so he could escape.
I hate this place, this zoo, this prison, this reality, whatever you want to call it. I can't stand it any longer. I must get out of here. I must get free.
Our war is
एकदम खतरा थियो है त्यो क्लोनवाला पार्ट चाहिँ होइन। एन्ड्रु टेटको कति क्लोनहरू यताउति आएको छ, आइसो स्पिडको नि कति क्लोनहरू आएको छ। जे जस्तो भयो नि आइसो स्पिडतिर नजाउँ होइन, यो सेल्फ इम्प्रुभमेन्टमा पनि कति क्लोनहरू आएको छ क्या।
हुन्छ नि, ए सबैले एकअर्काको मात्रै, ओरिजिनल कन्टेन्ट छैन क्या। हालाकि म नि गिल्टी छु यसको, कति फर्स्ट म्यानको टाइटलहरूमा अनि मैले भिडियो बनाएको छु होइन। जे जस्तो भए पनि प्रायः जस्तो कुनै त्यस्तो रियलै छैन क्या। यिनीहरू त इन्टरनेसनल सबै इङ्ग्लिस बोल्ने भयो, म नेपालीमा एक्सप्लेन गर्ने भयो क्या। त्यही भएर त्यस्तो म्याटर गर्दैन। एट the same time मैले आफ्नो खालको ओपिनियन खालको भिडियोहरू पनि अहिले अहिले आएर चाहिँ सकभर भर्सक हाल्दैछु क्या। हुन्छ नि, माइन्डसेट खालको यताउति चाहिँ मैले आफ्नै खालको ओरिजिनल खालको टाइपको भिडियो हालेको छु क्या। पहिला पहिला चाहिँ पुरै फर्स्ट म्यानको ओपिनियनहरू पुरै म चिप्काइदिन्थेँ क्या भिडियोतिर, तर अहिले चाहिँ त्यस्तो छैन क्या।
Gifted to you by criminals and Nepo babies who know before you spend that 10K on their course, you'll never be able to climb the same success ladder as they did. Today, men have all the knowledge they'll ever need. We're the experts of theory, but watching 100 videos on how to fight all goes out the window when that first punch lands on your chin. The reason so many young men are depressed today is because they're constantly downloading new information, watching endless videos, but they're never using it. It's exactly the same as the scene from The Matrix where Neo downloads all these different fight styles to the point where the operator's nearly fallen asleep. He then wakes up, looks at Morpheus and says,
I know Kung Fu.
To which Morpheus replies,
Show me.
The show
एकदम बवाल क्या। मैले अघि नै भने जस्तो ठ्याक्कै त्यही पोइन्ट भनिदिरहेँ कि एकदम धेरै इन्फर्मेसन छ, अनि त्यसो तिमीले डिसाइडै गर्न सक्दैनौ कि कुन चाहिँ इन्फर्मेसन चाहिँ युज गर्ने हो भनेर। अनि त्यसपछि you end up using none क्या। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि केही केही गर्दैन क्या, केही भूतले नै उखाड्न सक्दैनौ क्या तिमीले। अनि त्यसपछि तिमी पहिलाको भन्दा बच्चे बत्तर हुँदै जान्छौ क्या, त्यस्तो खालको क्या। अनि अनलेस तिमीले यो कुराहरू, यो इन्फर्मेसनहरूलाई प्र्याक्टिकल लाइफमा हुन्छ नि युज गरेको छैन तबसम्म होइन यो इन्फर्मेसन कामै छैन भन्ने खालको एकदम स्ट्रङ पोइन्ट, एकदम म 100% अग्री गर्छु यसमा है। अनि एकदम बवाल यो हुन्छ नि सोमी खालको भर्खर भने नि एकदम बवाल क्या यो सिन चाहिँ होइन। जे जस्तो भयो नि प्रायः जस्तो अहिले यो पुरै 10K त्यो कोर्सहरू बाई गर्नेको बारेमा भनेको छ होइन, तर हामीलाई त बाल छैन है यो। प्रायः जस्तो हामी नेपालीहरूले प्रायः जस्तो किन्दैन होइन, पैसा नि हुँदैन। तर प्रायः जस्तो अहिले चाहिँ बाहिरतिरको इन्टरनेसनली चाहिँ यस्तो कोर्सहरू धेरैले किन्छ कि, फिटनेस कोर्सदेखि लिएर यताउति सेल्फ इम्प्रुभमेन्ट कोर्स, तिमीलाई पनि थाहा होला एन्ड्रु टेटको कोर्सहरू यताउति किन्छ क्या। अनि त्यसकै बारेमा पोइन्ट आउट गरेको थिएँ होइन। तर एकदम क्या यो इन्फर्मेसनवाला पोइन्ट चाहिँ एकदम बबाल लाग्यो क्या मलाई, हो यो हो क्या हुन्छ नि। र आजको लागि चाहिँ यति नै है, किनकि यो एकदम अलि लामै छ, 8 मिनट 9 मिनट जति 9 मिनट जति हेऱ्यौँ होइन हामीले, तर यति भयो नि यति मात्रै हेऱ्यौँ है। अब यो धेरै हेर्नु नि हुन्न होइन, म एक्लै हेर्छु, त्यही भएर तिमी आफै च्यानल चेकआउट गरेर हेर्न सक्छौ यो भिडियो। एकदम मलाई त अहिलेसम्म हेर्दाखेरि त एकदम राम्रो लागेको छ है। हेर्दै जाउँ अब कस्तो हुन्छ। सो अहिलेको लागि टाटा बाई बाई है।